सबै जाडोको लुगाहरू आज मात्रै मैले उहाँलाई पुर्याइदिएको छु होइन। जो ऊ कस्तो थियो भन्ने त मलाई हिजै थाहा थियो नि त। त्यो तिमी मभन्दा नराम्री छौ, तिमी मभन्दा अलिकति एजेड छौ, तिमी यस्तो उस्तो भनेर मैले कहिले पनि शारीरिक रूपमा उसलाई दोष लागेन, किनकि
भेट्यो होला, त्यही भएर पो छोड्न खोजेको कि भन्ने चाहिँ अधिकांश
पर्सनहरूले त्यो आफै गरेको अड्कल हो होइन। मैले कहिल्यै पनि तपाईँ बबिता बानीया जेरीलाई पनि सोध्न सक्नुहुन्छ अथवा उहाँलाई मसँगै राखेर पनि सोध्न सक्नुहुन्छ। भेट अदालतमा भयो त्यति बेला, जति बेला हामी अदालत गयौँ त्यसपछि हामी दुईजनाको भेट भएको छैन। जेरीजीलाई पनि अझै पनि भन्छु सम्पर्क गर्नुहोला, मैले तपाईँको बाटो हेरिरहेको छु होइन। र सम्पूर्ण मिडियाबाट पनि मैले अनुरोध गरिसकेको छु, यदि तपाईँ हिजो जे सानातिना गल्तीहरू थिए, तपाईँसँग जुन कमी कमजोरीहरू छन् तपाईँले महसुस गर्नुहोस्। दुईजना मिलेर हाम्रो घरलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ।
डिप्रेसनको शिकार हुनै लागिसकेका थिएँ, तर मेरो भाग्यले बचायो। मैले दुईचोटि असफल किसिमको आत्महत्याको प्रयास गरेँ।
घर टुटोस् भन्ने कसैलाई पनि हुँदैन, या एउटा बच्चा छ बच्चालाई छोडौँ भन्ने पनि कसैलाई हुँदैन। शङ्कर छोरीको याद एकदमै आउँछ, किनकि भर्खरै अब बाबा भन्न सिक्दै थियो छोरीले होइन।
म आमाको मायाले फर्केर आएँ र दोस्रोचोटि चाहिँ बच्चाको मायाले फर्केर आएँ। मैले नै उहाँलाई दुबईबाट भिसा अब नजाने गरेर क्यान्सल गर्न लाएर लिएर आएर यहाँ सङ्घर्ष गराएँ। म पनि सङ्घर्ष गर्दै थिएँ, उहाँ पनि। हामी
झुटो मायामा अड्या छ संसार, साँचो प्रेमको आश नदेखाऊ।
हेरे खान भएको हत्केला नछौ तिम्रो जिन्दगी, भत्केला रहे साराले।
बिचमा उहाँहरूको ठ्याक्क ठुक्क परिरहन्थ्यो, त्यो त नर्मली कुरा हो होइन। पर्दा मैले कहिले कहिले गाली पनि गर्थेँ, अब एउटा दिदी सम्झेर, भाइ बहिनी सम्झेर अथवा एउटा ऊ सम्झेर मैले गाली गर्थेँ, तिमीहरू यो ठ्याक्क ठुक्क नगर, झगडा नगर। जहाँ विचार मिल्दैन, सिद्धान्त मिल्दैन, जहाँ कुरा मिल्दैन, सँगै बस्नु जरुरी पनि छैन नि त।
विष बनेर छल्दा रसैले मलाई धोका दिएर जानीलाई रुवा छ रे अरू कसैले।
लगभग 8-9 महिना माइतमा बसिसकेपछि मैले उहाँलाई धेरै कन्भिन्स गरेर धेरै फकाएर फेरि पनि उहाँलाई मैले ल्याएको थिएँ होइन। सँगै एक दिन मसँग बस्नुभयो भने एक दुई दिन फेरि उहाँलाई बाहिर जानु पर्थ्यो। उहाँलाई पनि एकदमै अझै पनि I love you भन्न चाहन्छु। यो सम्झेर अझै पनि उहाँ मिल्छु भनेर आउनुहुन्छ भने म पनि मिल्नको लागि तयार छु होइन।
अरू कोही केटीसँग अफेयर भएको कारणले गर्दाखेरि नै त्यही केटीको लागि चाहिँ तपाईँले जेरीलाई छोड।
म पनि अनभिज्ञ छु।
त्यो सेयर चाहिँ किन गर्नुभयो होला त्यो स्टोरीमा?
नमस्कार मेरो साथीहरूलाई अहिले मिडियामा भाइरल भएको विषयमा केही कुरा गर्न मन लाग्यो। सचिन परियारको विषयमा। बाबुआमाको सम्बन्ध राम्रो नराम्रो एक ठाउँमा होला, तर बच्चाको लागि बाबुआमा दुईटैको एकदमै आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि सम्भावना भएको खण्डमा चाहिँ सचिनको बुवा आमा मिलेर छोराछोरीलाई माया साथ र जुन चाहिने त्यो ममता छ त्यो दिएदेखि राम्रो हुन्थ्यो। यदि त्यो गर्ने सम्भावना छैन भने पनि आमाले चाहेको खण्डमा, बच्चाले चाहेको खण्डमा आमासँग अथवा बुवाले चाहेको खण्डमा बुवासँग भेट हुने वातावरण मिलाएर त्यो बाल मस्तिष्कमा पर्ने आघातबाट एउटा राम्रो भविष्यको राम्रो कलाकारको जिन्दगी बच्यो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ यसो प्रतिक्रिया दिनुहोला है।